नमस्कार, म शशि अर्याल, जन्मस्थान चितवन, हाल बसाई धादिङ। पेसाले म एक शिक्षक र मोटिभेसनल स्पिकर। मेरो यो प्रस्तुतिमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। मित्रहरू, यहाँहरूलाई कतिको तनाव हुन्छ? के यहाँहरूले आफ्ना वरिपरि तनावग्रस्त भएका मानिसहरू देख्नुभएको छ? पक्कै पनि छ, किनकि तनाव हुनु भनेको जिउँदो मानिसको गुण नै हो। मरेको मानिसलाई मात्रै तनाव हुँदैन। एकपटक सोचौँ त, यदि हामी बिहान आधा घन्टा मात्रै ढिला उठ्यौँ भने कस्ता खालका तनाव हुन्छन् होला? गृहिणीलाई धाराको पानी सुक्छ कि भन्ने तनाव, एउटा विद्यार्थीलाई राम्रोसँग होमवर्क गर्न सकिँदैन कि र शिक्षकको गाली खाइन्छ कि भन्ने तनाव, एउटा शिक्षकलाई राम्रो लेसन प्लान बनाएर गएर विद्यार्थीलाई राम्रोसँग सिकाउन सकिँदैन कि भन्ने तनाव, त्यसै गरेर एउटा यात्रुलाई गाडी छुट्छ कि भन्ने तनाव। ल हेर्नुहोस्, तनाव कहाँ छैन? दायाँ बायाँ वरपर सबैतिर तनावै तनाव छ। मानिस जन्मेदेखि उसको जीवनभर अनेक किसिमका तनावहरू आइरहन्छन्। तनाव नभएको मानिस सायद कहीँ पनि हुँदैनन् र कोही पनि हुँदैनन्। एकचोटि विचार गर्नुहोस् त, तनाव के के कारणले गर्दा हुन्छन्? राम्रो क्यामेरा भएको मोबाइल किनियो, सेल्फी खिचेर राम्रा राम्रा फोटाहरू खिचेर फेसबुकमा अपलोड गरौँला भन्ने उद्देश्यका साथ पनि त्यो मोबाइल किनिएको थियो। तर सेल्फी पनि खिचियो, फोटो पनि खिचियो, फेसबुकमा फोटाहरू अपलोड पनि गरिए, धेरै लाइक आएन, कमेन्ट पनि धेरै आएन। छन त फेसबुकमा साथीहरू 5000 थिए नि, तर के गर्नु, 200 पनि लाइक आएन। तनाव हुँदैन त? पक्कै पनि तनाव हुन्छ। यस्तो खाले तनाव प्रविधिले निम्त्याएको आधुनिक खाले तनाव हो, जुन हिजोआजको युवाहरूलाई बढी हुने गर्छ। त्यसै गरी यदि तपाईँ कुनै इमर्जेन्सी मिटिङमा जाँदै हुनुहुन्छ, 11 बजेदेखि मिटिङ सुरु हुने थियो, 11:30 बजेसम्म जाममै पर्नुभयो भने त्यो बेलाको तनाव कति ठुलो हुन्छ होला। पक्कै पनि तनाव हाम्रो जीवनको एउटा अभिन्न अङ्ग नै बनेको छ। यही तनावको बारेमा म एउटा कथा जोड्न चाहन्छु। एकपटक एकजना लेक्चररले आफ्ना विद्यार्थीहरूलाई तनाव व्यवस्थापनको बारेमा पढाउँदै रहेछन्। उनले एउटा विद्यार्थीलाई कक्षाको अगाडि बोलाएर भने, नानु, यो अलिकति पानी भएको गिलासलाई समातेर उभिराख त। अनि ती विद्यार्थीले पनि त्यो गिलासलाई समातेर उभिन्। अनि लेक्चररले भने, यदि मैले यो गिलास तिमीलाई 5 मिनट वा 10 मिनटसम्म समातेर उभिराख भने तिमीलाई कुनै अप्ठ्यारो महसुस हुँदैन, तिमीले तनावको महसुस गर्दिनौ। तर यो गिलासलाई मैले 2 घन्टा 3 घन्टासम्म समातेर उभिराख भने तिम्रा पाखुराहरू गल्न थाल्छन्। अझै अझै यो गिलासलाई एक दिनभर समातेर उभिराख भने त यो त असम्भव नै हुन्छ। तिम्रा हात पाखुरा र खुट्टा सबै गल्न थाल्छन्, तिमीलाई असह्य हुन्छ, धेरै गाह्रो हुन्छ, धेरै पीडा हुन्छ। किन यस्तो हुन्छ त? मित्रहरू, तनाव भनेको यस्तै हो। जति धेरै समयसम्म लियो उति नै गरुङ्गो गरुङ्गो हुँदै जान्छ। हामीलाई तनाव किन हुन्छ? किनभने हामी भावना भएका मानिस हौँ, हामी स्वस्थ मानिस हौँ। महान व्यक्तिहरूमा पाइने साझा गुण नै के रहेछ भने उनीहरूले तनावलाई सजिलैसँग व्यवस्थापन गर्न सक्दा रहेछन्। आउनुहोस्, अब म तनावलाई कसरी सजिलैसँग व्यवस्थापन गर्न सकिन्छ त यो बारेमा ज्यादै महत्त्वपूर्ण टिप्सहरू बताउँदैछु। पहिलो टिप्स रहेको छ, समयमा नै काम सम्पन्न गर्नु, proper work at proper time. ठिक समयमा ठिक काम गर्न सक्यौँ भने साँच्चीकै हामीले तनावलाई सजिलैसँग व्यवस्थापन गर्न सक्छौँ। एकपटक सोचौँ त, हामीले कतै अनावश्यक काममा पो आफ्नो समय खर्च गरिरहेका छौँ कि? हामीले दिनभरि गर्ने कामको लिस्ट बनाएर हेरौँ न। हामीले गर्ने कामलाई हामीले विभिन्न भागमा विभाजन गर्नुपर्छ। अति महत्त्वपूर्ण, महत्त्वपूर्ण, कम महत्त्वपूर्ण र गरे पनि हुने र नगरे पनि हुने। यसरी विभाजन गरिसकेपछि अति महत्त्वपूर्ण कामलाई तत्कालै गर्नुपर्छ। त्यसैगरी त्यसपछि महत्त्वपूर्ण कामलाई समय मिलाएर गर्ने र कम महत्त्वका कामलाई गर्ने र समय भएमा मात्रै गरे पनि हुने र नगरे पनि हुने काम गर्नुपर्छ। त्यस्तै अर्को टिप्स रहेको छ have healthy food. हामी सबैलाई थाहै छ, पेट नै सबै रोगहरूको जड हो। त्यसैले हामीले पेटलाई सफा र शुद्ध राख्नुपर्दछ। यसको लागि उचित आहार विहार नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसैले सबैभन्दा ताजा र स्वस्थ खानेकुरा खानाले हाम्रो पेट सफा हुन्छ, शरीर तन्दुरुस्त बन्छ, दिमाग तेजिलो हुन्छ र सृजनशील बन्छ अनि हामी निरोगी हुन्छौँ। निरोगी शरीर भयो भने हामी खुसी हुन्छौँ। खुसी मन हुनु नै तनाव रहित जीवन हुनु हो। त्यसैले हामीले खानेकुरामा ज्यादै विचार पुर्याउनुपर्छ। त्यस्तै अर्को टिप्स रहेको छ अलवेज स्माइल, अर्थात् सधैँ मुस्कुराउनुहोस्। मुस्कान भनेको युनिभर्सल ल्याङ्ग्वेज हो। मुस्कानको उत्तर मुस्कानले नै दिन्छ। मुस्कानको भाषा बुझ्नको लागि व्याकरणका कुनै पनि नियमहरू कण्ठ गरिरहनु पर्ने आवश्यकता पर्दैन। यो त सित्तैमा पाइने बहुमूल्य वस्तु हो। सधैँ मुस्कुराइरहने मानिसलाई सबैले मन पराउँछन्। सबैको मन पर्दो हुन सक्नु भनेको आत्मसन्तुष्ट प्राप्त गर्न सक्नु हो, खुसी रहन सक्नु हो र आत्मसन्तुष्ट प्राप्त गर्नु र खुसी रहन सक्नु भनेको तनावबाट मुक्त हुन सक्नु हो। त्यसैले सधैँ मुस्कुराउनुहोस् र तनावबाट मुक्त हुनुहोस्। त्यसैगरी तनावलाई व्यवस्थापन गर्ने अर्को महत्त्वपूर्ण सूत्र रहेको छ बी स्टडियस, अर्थात् अध्ययनशील बन्नुहोस्। महान लेखकहरूले लेख्नुभएका विभिन्न पुस्तकहरू पढ्नाले हाम्रो ज्ञानमा बृहत्तर वृद्धि हुन्छ, हाम्रो ज्ञानको सञ्चार हुन्छ, हामीले संसार बुझ्न सक्छौँ, आफूले आफैलाई चिन्न सक्छौँ, आत्मज्ञान प्राप्त हुन्छ। मैले पनि चित्रमा देखाइएका यी विभिन्न किताबहरू पढेकैले आज यसरी बोल्न सक्ने भएकी हुँ। त्यसैले जब हामीसँग केही समय हुन्छ ती समयमा राम्रा राम्रा किताबहरू पढ्ने बानी बसाल्नुपर्छ। यसले गर्दा संसार चिन्नलाई ठुलो सहयोग गर्छ। हाम्रो ज्ञानमा बढोत्तरी भई हामी सफल मान्छे बन्न सक्छौँ। मैले यहाँनिर नर्म्यान भिन्सेन्टले लेख्नुभएको पावर अफ पोजिटिभ थिङ्किङको केही प्रसङ्गलाई जोड्न चाहन्छु। एकपटक एकजना बिरामी डाक्टरकोमा हतारिँदै हतारिँदै पुग्छन् र भन्छन्, डाक्टर साहब, डाक्टर साहब, मलाई बचाउनुहोस्, मलाई डिप्रेसन भएको छ, मेरो कोही पनि छैन, म एक्लो छु, म सधैँभरि संसारमा एक्लो भएको फिल गरिरहन्छु, मलाई बाँच्न मनै छैन, हजुरले नै केही उद्धार गरिदिनु पर्यो। डाक्टर अचम्ममा पर्छन् र उनले भन्छन्, यो कापी र कलम लिनुहोस्, मैले सोधेको प्रश्नको उत्तर दिनुहोस् र मैले लेख्नु भनेको कुरा यसमा लेख्नुहोस्। अनि डाक्टरले सोध्छन्, तपाईँको श्रीमती हुनुहुन्छ कि हुनुहुन्न? बिरामीले भन्छन्, मेरी श्रीमती छिन्, हामी 30 वर्षदेखि सँगै बसिरहेका छौँ, मेरो सुख दुःखमा श्रीमतीले नै साथ दिन्छन्, उनले गर्दा नै त म आजसम्म बाँचिरहेको छु, नत्र त पहिले नै मरिसक्थेँ। ल कापीमा लेख्नुहोस्, मेरी श्रीमती छिन्, उनले सुख दुःखमा साथ दिन्छन्। र त्यो मानिसले त्यही कुरा कापीमा लेख्छ। त्यसपछि फेरि डाक्टरले सोध्छन्, तपाईँका बच्चा बच्ची छन् कि छैनन्? अनि त्यो मानिसले भन्छ, छन्, मेरा 3 जना बच्चा बच्ची छन्, एकजना त क्याम्पस पढ्ने पनि भइसकिन्, ती बच्चाहरू ज्यादै ज्ञानी छन्, पढाइमा पनि राम्रा छन्, मलाई पनि धेरै माया गर्छन्, मायालु बच्चा बच्ची छन् मेरा, तिनलाई हेरेर नै मैले कहिलेकाहीँ ओठमा मुस्कान ल्याउने प्रयत्न गर्छु। ल लेख्नुहोस् कापीमा, मेरा 3 जना बच्चा बच्ची छन्, मायालु छन्, अध्ययनशील पनि छन्। त्यही कुरा उसले कापीमा लेख्छ। अनि फेरि त्यो डाक्टरले सोध्छन्, तपाईँको जागिर छ कि छैन? त्यो व्यक्तिले भन्छ, म पेन्सनर हुँ, मेरो पेन्सन आउँछ र त्यही पेन्सनले घर खर्च चलेको छ अनि बच्चाहरूको फी पनि तिर्छु, कापीमा त्यही लेख्नुहोस्। त्यो मान्छेले लेख्छ। अनि फेरि डाक्टरले सोध्छन्, तपाईँका हात खुट्टा सध्य छन् कि छैनन्? त्यो डाक्टर बिरामीले भन्छ, मेरा हात खुट्टा सध्य छन्, म शारीरिक रूपमा सध्य छु। ल लेख्नुहोस् कापीमा, मेरा हात खुट्टा सध्य छन्, शारीरिक रूपमा सध्य छु। अनि डाक्टरले भन्छन्, तपाईँले नै भन्नुभयो र त्यहाँ लेख्नु भएको छ कि तपाईँले श्रीमती छिन् र श्रीमतीले 30 वर्षदेखि साथ दिइरहेकी छिन्। तपाईँले आफ्नै समाजमा वरपर देख्नुभएको होला, कति पुरुषहरूका श्रीमतीले छोडेर गएका, डिभोर्स गरेका, ती पनि त बाँचिरहेका छन्। त्यो अर्थमा तपाईँ कति भाग्यमानी पुरुष हुनुहुन्छ। त्यसै गरी तपाईँले 3वटा छोराछोरी छन्, ती असल छन् भन्नुभयो। तपाईँले आफ्नै समाजमा वरिपरि नै बच्चा नभएका दम्पति पनि बाँचिरहेका देख्नुभएको होला, बच्चा भएर पनि कुलतमा फँसेका अभिभावकहरू पनि देख्नुभएको होला। तर तपाईँ त कति भाग्यमानी पिता हुनुहुन्छ, तपाईँका बच्चाहरू सबै असल छन्। त्यस्तै तपाईँले भन्नुभयो तपाईँको पेन्सन आउँछ, पेन्सनले घर खर्च चलेको छ, केही आम्दानी नभएर पनि बचिरहेका मानिस पनि तपाईँले देख्नुभएको छ। तपाईँले नै भन्नुभयो कि तपाईँका हात खुट्टा सध्य छन्। यो संसारमा हात खुट्टा नभएर विकलाङ्ग भएका मानिसहरू पनि त रमाएर बाँचिरहेका छन्। डाक्टरको कुराले त्यो बिरामी अचम्ममा पर्छ, झसङ्ग हुन्छ अनि आफूसँग सबै थोक भएर पनि केही नभए जस्तो गरेकोमा लाज मान्दै डाक्टरलाई धन्यवाद दिएर खुसी हुँदै घर फर्किन्छ। मित्रहरू, कतै हामी पनि त्यस्तै त भएका छैनौँ, कतै हामी सुनको कचौरा लिएर भिख मागिरहेका त छैनौँ। जसरी कस्तुरीले आफूमा रहेको बिनालाई नचिनेर चारैतिर भौतारिन्छ, त्यसै गरी हामीले आफूलाई नचिनेर चारैतिर भौतारिरहेका त छैनौँ। त्यसैले आफूलाई चिनौँ। संस्कृतमा एउटा भनाइरहेको छ, चिता दहति निर्जीव, चिन्ता दहति जीवित। त्यसैले चिन्ता होइन, चिन्तन गरौँ। हस्त, यति भन्दै आजको यो प्रस्तुति यहीँ अन्त्य गर्दछु। धन्यवाद। मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।